Look at this amazing place, guys. This is awesome. Simply the best. कसरी कुदाउनु यार, आम्मामामा। ल हेर न, ल आम्मामामा यार, कस्तो हुस्सु लागेको। यो रोडहरू देखिन्छ, यो रोड चाहिँ अलमोस्ट 8200 फिट अग्लो उचाइमा बनेको रोड रहेछ कि। This is brilliant. साथी हो, म चाहिँ अहिले ठ्याक्क अब इलाम आइपुगेँ है। इलाम बजार आउनु चाहिँ बाँकी छ, तर यहाँ पेट्रोल पम्पदेखि पेट्रोल हाल्नुपर्ने छ। ल त मेरो भाइ फुल ट्याङ्की बढाउनु त भरिहाल्नु त भरि। सही। इटहरीतिर चाहिँ 112 थियो, 115 भनेपछि 3 रुपियाँ ठिकै हो। यहाँबाट फिदिम पुग्न कति टाइम लाग्छ बाइकमा?
थाहा भएन, थाहा छैन।
गएको छैन उँभो कटेर?
बजारदेखि कटेको छैन।
थ्याट। अनि कता यता घरै हो?
होइन नि, मेरो
कहाँ कहाँ घर?
म त
म त नि ए ऊ चाहिँ यता त ल भयो भयो अब जा 700।
700।
सो मैले चाहिँ इलामबाट 1 घन्टा जतिमा फिदिम पुग्छ होला भन्ने सोचिरहेको थिएँ। मैले यहाँ ओहो यहाँ टिभीएसको सोरुम रहेछ। मैले यहाँ एकजना हाम्रो ब्रदरलाई सोद्धाखेरि अब 2 घन्टा लाग्दो रहेछ भनिसके पछाडि अलमोस्ट 12:30, 1:30, 2:30 है। म 2:30 र 3मा चाहिँ पुग्छु होला। 2:30 र 3 बजे ल ढिलो भन्दामा म let's hope for 3 बजे होइन, 3 बजे चाहिँ म पुग्छु, ठिकै हो। एन्ड I don't know, त्यस पछाडि त्यहाँ पुगिसकेपछि प्लान हुन्छ होइन, फर्दर प्लान। फिदिम ताप्लेजुङ, वा कोल्ड कोल्ड। पेट्रोल पनि झ्याप्प हालेको छ होइन, भटाउनु न। यस यामाहाको बाइकको इन्जिनहरू चाहिँ त्यही हो क्या, जति तात्यो होइन त्यति हुन्छ नि रेप गर्न मन लाग्ने, त्यति धेरै हुन्छ नि सुन्नु पुरा रेस्पोन्स देखाउने क्या। आमा के हो, के हुँदैछ हौ? ए म्याराथन हुँदो रहेछ होइन, अनि त्यही भएर चाहिँ बिस्तारै बिस्तारै कुद्नु पर्ने रहेछ कि। ओके, चुरे घाटी, इलामको चुरे घाटी भन्ने ठाउँ रहेछ यो होइन, ठिकै छ। ए दुई प्लाटे 1 किलोमिटर। आमोमा अझै यहाँबाट फिदिम 47 किलोमिटर छ भनेर लेखिरहेको थियो त्यहाँ त एउटा साइडमा इन्फर्मेसन। कन्टिन्युसली 1 घन्टादेखि म आएकै छु इलामदेखि होइन, त्योभन्दा तल त चाहिँ हाँकिरहेको थिएँ। लुक एट गाइस, अब बब्बाल जाडो भइरहेछ पुरा, हुस्सु लागेर अगाडि केही देखाएको छैन होइन। यहाँ चाहिँ अलिकति क्लियर देखियो पुरा। मार्यो यार मार्यो। अझै कति उकालो चढ्नु पर्ने हो, पुरै कामी रहेछ यार। म कसरी कुदाउनु यार, आम्मामा। It's so यार, यही त होला यार हाइवे। ल हेर न, ल आम्मामामा यार, कस्तो हुस्सु लागेको। लड्छ है। फिदिम 42 किलोमिटर, अझै मलाई 1 in 15 minute त लाग्छ क्या होइन।
बाटो त यस्तो छ साला थोरै, तर जिन्दगी आमा यार, अगाडिबाट गाडी आएको पनि नदेखेको है मैले। यात्रा सफल रहोस्। बाख्रा बजार पनि सकेछ।
सो गाइज, बल्ल अलिकति राहत मिले जस्तो भयो। 2 मात्र बजिरहेछ। म सही टाइममा नै आज आइपुगेँ सही ठाउँमा। सो यो ठाउँलाई चाहिँ के भन्दो रहेछ, पौवा भनेर भन्दो रहेछ क्या होइन। के भन्छ यहाँबाट चाहिँ you can C, यहाँबाट फिदिम यता यो साइडमा भयो होइन। म फिदिमतिर जाँदिनँ, so I be going that side. Sadhotar चाहिँ यो साइडमा पर्दो रहेछ होइन। Bike is doing fine guys, bike is doing great. अब यहाँबाट चाहिँ म मजाले घाम लाग्दैछ। फोटो खिच्ने ल, ए आयो बहिनी, चिया पाउँछ? कालो चिया बनाइदिनु न है। यसरी यसरी पाउँछ त, भिडियो आउँदैछ ल। यो खोइ, कस्तो राम्रो देखेको है, कस्तो राम्रो देखेको। गुड। मलाई कालो चिया बनाइदिनु है। कपाल पनि पिलुत्त चिप्लो चिप्लो भएछ कि हेलमेटले गर्दा कन्टिन्युसली 5 आवर्स हेलमेट लगाइसकेँ होइन। अहिले चाहिँ म टोइलेटबाट यस्तो निस्किँदैछु कि यसो वासरुम गएर होइन, यसो गाउँठाउँको वासरुम त्यस्तै हो। Feeling good guys, amazing place. जहिले पनि गर्मी गर्मी ठाउँहरूमा आज एक्कासी चिसो ठाउँमा आउँदाखेरि पौवा भन्ज्याङ यस्तै छ है। म अहिले चाहिँ पौवा भन्ज्याङमा हिँडिरहेको छु। सो वरिपरि you can C, यो चाहिँ पौवा भन्ज्याङ, यसलाई पौवा भन्ज्याङ भन्छ अरे। यताबाट गाडी जान्छ होला। अब जुन यो रोडहरू देखिन्छ, यो रोड चाहिँ अलमोस्ट 8200 फिट अग्लो उचाइमा बनेको रोड रहेछ कि होइन। अब यहाँबाट चाहिँ म आएको that side होइन, that side भन्ने बित्तिकै साधुटारतिर। एन्ड let's go guys होइन, यहाँको धेरै वर्णन सुनिराखेको छ। So I'm gonna check today what that place has to offer. So see you on the road
होइन। अब मासतिर जाउँ, पुरै धुलै धुलो लागिरहेछ लुगा पनि। That's fine, चर्किरहेको छैन। अब यहाँबाट चाहिँ म लागेँ। गाउँघरको बजारहरू यस्तै हुन्छ। अब बाटो चाहिँ खासै त्यति राम्रो छैन होला जस्तो लाग्यो। That's fine, as long as डेस्टिनेसनमा पुगियो भने त भइहाल्यो नि त। तर अहिले त पुरै कुहिरोहरू लागेको होला होइन, जान्छ नै होला नि त। यहाँ माथिबाट त जाँदैन। आज चाहिँ क्यामेरा पनि मैले 1060p, 1080p 60 frame per सेकेन्ड्समा खिच्दैछु, नत्र भने म 30 फ्रेम पर सेकेन्डमा खिच्थेँ। 60 एफपिएसमा होपफुली क्वालिटी पनि अलिक राम्रै आउँछ होला होइन भन्ने चाहिँ आशा राखिरहेको छु। Let's see. Good, बाटो त सही रहेछ नि त। कति गियरमा छ हौ बाइक पनि, आम्मा यार, 3 गियरमा रहेछ। झर झर झर्झर हेर, झन्डै मै झरेँ। यो फेरि चिसोले गर्दाखेरि क्लचको कन्ट्रोलै छैन कि औँलाहरूले। मरो त्यसको बाजे। ओइ साधुटार भन्ने यहीँ इङ्कित गरेर चाहिँ यता चाहिँ रहेछ। मिलाएर लानु पऱ्यो यार। आम्मामा, यस्तोमा धुलो। यस यस, फेरि कुनैमा जान्छौ मा टुक्ने। पल्लोपट्टिबाट आउनुपर्छ। ए गयो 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 गयो, भरे झर्नु कसरी जानु त गयो। घरि क्लचले बेसी तानी पठाउँछ, घरि खुट्टाले ब्रेक बेसी खिची पठाउँछ। ए यार, Come on. Up, up. Good. आयो आयो आयो। फर्स्ट यस दामी, यही होला होइन। Wow, this is amazing guys. पहिले चाहिँ राउन्ड बाइकमा मानिहाल्नु। Hey, what's up guys? Finally I made it here. Wow, यति नै भयो भने राम्रो बबाल रहेछ त होइन। गुड होइन, यता पनि जाँदाखेरि भयो हुँदो रहेछ। Wow, this is brilliant. तर खासै के रहेनछ, खासै के रहेन नि। Wow. Look at this guys, look at this. Wow. Look at the view, man. Look at this. यसको भ्यू भन्दा पनि यो डाँडामा लिएर बाइक हाँक्न जुन पाइन्छ नि होइन, that is amazing के। Look at this. Wow. Isn't it beautiful guys? Look at this amazing place guys. This is awesome, simply the best. I came in the right time, होइन, एकदमै राइट टाइममै आएँ। त्यस्तो हुस्सुहरू त छैन, तर पनि होपफुली यो बादलहरू चाहिँ अझै यो बादलहरू चाहिँ हटेर अझै काइन्ड अफ घाम भएको भए मजाले त्यसको हुन्छ नि एउटा यसको स्याडो के छाया पनि राम्रो देखिँदो रहेछ। So honestly saying almost 5 hours, मलाई 5 घन्टा लाग्यो होइन इटहरीबाट यहाँ आउनुको लागि। 5 घन्टा राइड गरेर the place I arrive, it is amazing, amazing. Actually मेरो यही मात्र प्लेस होइन कि, यो बिचमा आउँदाखेरि मैले कतिपय हुन्छ नि ब्युटिफुल प्लेस रोडहरू पनि हुन्छ नि कभर गरेँ। Plus I got the chance होइन, मलाई के पनि चान्स छ भन्दाखेरि इभन कन्याम होइन इलाम बजारको पनि I can make vlogs हुन्छ नि, म क्याप्चर गर्न सक्छु। एन्ड इभन कन्याम त बब्बाल छ, भोलि म फर्किँदाखेरि obviously I will be trying to do that sort of things. त्यसले गर्दा it is amazing guys. I really really enjoy the place. अब के छ भन्दाखेरि यो जुन पोखरी देखिरहेछ, यो पोखरीमा सर एक राउन्ड हानिदिनु पऱ्यो होइन। And then let's see guys.